आफ्नो लागि राम्रो छ। र बिच बिचमा गेस्ट आर्टिस्टहरू जुन हाम्रो सेलिब्रेटीहरू आइदिनु भयो, त्यसले पनि एकदम राम्रो बनाइदिएको छ। अनि सिरियस भइदिने फेरि कमेडीका केही पन्चहरूले गर्दाखेरि त्यसलाई फेरि अलिकति बिल्डअप गरेर लगिदिएको हुनाले पनि हामीलाई कहीँ पनि बोर हुन दिएन।
एउटा आर्टिस्टको हिसाबले तपाईँ चाहिँ कुन ठाउँमा भएको भए चाहिँ आफूले सन्तुष्टि पाउनु?
होइन, म त नाजिरकै रोल गर्न पाएको भए मजाले म त्यो रोल गर्थेँ जस्तो लाग्छ मलाई। एउटा त्यो मधेसी क्यारेक्टर गर्न एकदमै मन छ होइन, देश आर्टी मारिदिउँ त्यो टाइपको अलिकति के छैन, नेक्स्ट टाइम त्यस्तो मौका मिलेछ भने गरौँ। हस्, thank you.
पिक्चरको बारेमा मैले भनौँ भने तपाईँले हेरिसक्नु भयो होला, एकदमै राम्रो छ। जुन आकाश र चाहिँ साम्राज्ञी नाजिर तिनटाको जोडी एउटा यस्तो राम्रो जोडी भएको छ र त्यो जोडीका साथसाथ एउटा दृश्यहरू जुन एउटा हामी स्विजरल्यान्ड भन्छौँ, हामी तारिफ गर्छौँ, त्यो नेपालमै छ भने यसमा देखाएको छ। अति नै राम्रो छ।
Thank you दाइ, thank you.
के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
सबै सिनहरू पनि राम्रो राम्रो छ, हिरो हिरोइन राम्रो छ, गाना राम्रो छ, सिनहरू पनि धेरै राम्रो।
अब भोलि आउने मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो हजुरलाई? के के कुरा
नाति हो, नाति हो।
ए हजुर।
नातिको हजुरआमा।
शिशिर राणाको हजुरआमा।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो छ। तपाईँहरू पनि हेर्नु होला।
कस्तो लाग्यो?
एकदमै राम्रो।
के कुरा मन पर्छ देखा?
सबै चिज राम्रो छ, अब के कुरा भन्ने?
बेस्ट पनि बेस्ट
एकदमै रमाइलो।
मलाई त चेपेर खानु।
सब रोमान्सहरू, सिनहरू।
गाडी कता
नेपाली
एकदम राम्रो, सिनहरू यति राम्रो, हजुरले एकदम
अरू मुभी हेर्नु भएको थियो?
धेरै धेरैवटा हेरियो होइन, तर यो एकदम उत्कृष्ट लाग्यो, एकदम मिहिनेत गरेर बनाउनु भएको छ है।
के भन्नै परेन, साम्राज्ञीको तिमीहरू धराधर भन्दा यो मुभी चाहिँ धेरै राम्रो छ, सबै हिसाबले राम्रो छ। मुभी एकदमै राम्रो छ, मेसेज पनि क्यारी गरेको छ र अलङ विथ that राजुको एक्टिङ एकदमै राम्रो छ र साम्राज्ञी
लभ स्टोरीमा प्लस कमेडी
त्यो सबै नेपालीहरूले हेर्नुपर्ने
लभ स्टोरी भन्थ्यो धेरै, कमेडी छ, अनि ट्याङ्ग लभ स्टोरी भन्दा जस्तो लाग्छ, तर कमेडी मिक्स भएर चाहिँ राम्रो बनाएको छ, बोरिङ छैन।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
फिल्म असाध्यै राम्रो लाग्यो मलाई, हेरुन्जेलसम्म एकदम राम्रो।
कुनै बोर हुने ठाउँ
छैन, त्यस्तो केही पनि छैन, साह्रै राम्रो लाग्यो।
मुभी हाम्रो तिमीसँग रिलिज हुँदैछ, त्यही तपाईँहरूको साथ चाहिन्छ, माया चाहिन्छ, त्यही हो। र सुन्तली एकदमै सेक्सी देख्नु भएको छ त्यो उसमा होइन, अहिले पनि एकदम सेक्सी अवतारमा छ। र आज चाहिँ मैले यो के भन्छ अरे सिल्कको साडी किन लगाएको भन्नाले म एकदमै लेजेन्डरी एक्ट्रेसको फ्यान हो। तपाईँले देख्नु पनि भयो होला, यो बनारसी साडी हो र कसले लाउँछ भनेर थाहा छ पनि होला। मैले चाहिँ श्रीदेवीलाई एकदमै, मेरो श्रीदेवी मेरो बिग फ्यान हो। श्रीदेवी र रेखाजीलाई मैले उहाँलाई ट्रिब्युट गरेर मैले यो साडी लगाएको हो र कान्जीपुरम साडी लगाएको छु आज। त्यही भएर आज शिशिर दाईलाई एकदमै एकदमै best wishes and love from my side, त्यही भन्न चाहन्छु। Thank you.
Thank you, एकदम राम्रो देखेको छ, बधाई छ।
Thank you, thank you.
प्रेम कहानी हो र जुन फिल्म हेर्दाखेरि हजुरको आनन्द आउँछ, रमाइलो लाग्छ। नयाँ नयाँ ठाउँमा हामीले नेपालकै ठाउँमा हामीले सुट गरेको छौँ, कुनै विदेश होइन। अनि तराईदेखि पहाड हिमालसम्मको कहानी छ, हाम्रो होल नेपालको कहानी छ। नेपालीले हेर्नै पर्ने चलचित्र बनेको छ तिमीसँग जस्तो लाग्छ मलाई। आज धेरैको प्रतिक्रिया पनि मैले यहाँ यहीँ पाएँ। अब त्यही दर्शकहरूले एकचोटि चैत 23 गते नजिकको हलमा गएर हेरिदिनु होला, माया गरिदिनु होला, हजुरहरूको पैसा खेर जान्छ।
तिमीसँगको लागि तपाईँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै शुभकामना। मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि पनि धेरै मुभीहरू बनेको थियो यति राम्रो लोकेसनमा होइन, तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भनिदिनुहोस् न बेस्ट कुरा अझै यो पनि।
त्यसको माथि फेरि लेसन पनि दिएको छ कि भनौँ न, एन्डिङदेखि लिएर सबै।
हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ, छैन भनिरहेको हुन्छौँ, तर छ होइन। जुन हाम्रो रेसिजमको कुरा आउँछ, जातिवाददेखि लिएर हामी यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्छौँ तर पनि छ होइन। सो त्यो कुरा चाहिँ होइन, हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई यति धेरै सम्मान गर्छौँ भन्ने म्यासेज चाहिँ यस्तो स्ट्रङली जान्छ जस्तो लाग्छ।
जस्तो नाजिरलाई योभन्दा अगाडि देखेको चटपटे होइन, जुन तराईको टोन यसमा पनि हेर्न पाइन्छ, त्यो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने पनि कहिले लाग्ला नि त्यस्तो।
दाइ गर्दैछु, सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ। यहाँ पछि आउने फिल्महरूमा चाहिँ अफकोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ। डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो, क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ। जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु, जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन, दलालीको रूपमा देख्दै हुनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ दाइ होइन।
पक्कै पनि हामी कुर्नेछौँ
नाजिरलाई हामीले भित्र अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेनौँ, हामी फर्की फर्की हेरिरहेको थियौँ होइन।
ए, तपाईँहरू हाम्रो अगाडि हुन्थ्यो कि
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना मलाई चाहिँ लाज लागेर म तल हेरिरहेको थिएँ।
तल गर न तल,
त्यहाँ पर्दामा देखिरहेको छु, मलाई किन फर्केर हेर्दै हुनुहुन्छ भनिरहेको थिएँ नि त।
तपाईँको एक्सप्रेसन हामी वाच हाँसिरहनु भएको थियो तपाईँ अलि।
म चाहिँ यस्तो थिएँ।
किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँभित्र सायद होला फिल्मकै
त्यो त अब फिल्म नै हेर्नुपर्छ दा, दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन। ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन।
ट्रेलरबाट बुझ्यो। ओके, योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भन्ने कुरा त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न।
स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै, लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन।
साइन।
अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ ए हामीले त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो, त्यही नै सबभन्दा ठुलो अचिभमेन्ट हो।
ओके साम्राज्ञीजी, आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदाखेरिको मजा पनि भनिदिनुहोस्।
हजुर, छुट्टै रमाइलो भएको थियो होइन। त्यो झन् आज मैले आफैले खुदै सबैजना, सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन। अनि तैँले हेरेको थिइस्? थिएन होला। हामी दुईजना चाहिँ हेरेको थिएन कि। सो लाइक सबै कुरा त्यो हुन्न, जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्र्याकिङ गर्दा, सुट गर्दा, त्यो सबै रिफ्रेस भएको कि। अनि लाइक याद गर्दा खुसी लाग्छ, रमाइलो भएको थियो because.
जस्तो आजको दिनसम्म साम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ, यो मुभीले तपाईँलाई त्यो धान लाग्छ सक्ला?
हजुर, धान्न त होइन, तर फर स्योर दर्शकहरू, हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ, त्यति चाहिँ भन्नु ग्यारेन्टी दिन सक्छु।
ओके,
हजुर,
फिल्ममा नाजिर बिना कल्पना गर्न सकिन्छ?
होइन, त्यही भएर त नाजिर छ होइन स्क्रिप्टमा। अब नधोए त नधोए, अब I don't know होइन। हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन। अनि त्यति बेला फेरि शिशिदाले अलरेडी साइन गरिसकेको थियो, so I don't think so.
Of course miss हुन्छ।
Of course miss गरिरहेको छ, प्रमोसनमा पनि ऊ हिँड्नु पाएको थिएन होइन।
आज झन् स्पेसल डे होइन, अब आकाश
आज झन् मेन प्रिमियरमै ऊ भएन, सो आज ऊ सुटमा छ बाहिर।
फ्यामिली मिस भइरहेछ।
फिल्ममा चाहिँ म आकाश बन्न पाए हुन्थ्यो भन्ने चाहिँ
मलाई पक्कै पनि लागेको थिएन,
अँ, ऊ उसकै ठाउँमा कस्तो राम्रो गरेको छ।
मलाई पक्कै पनि लागेको थिएन। जुन हिसाबले मलाई स्टोरी आयो, स्क्रिप्ट आयो, सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाईलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ, दाई सो let's do अलिकति डिफ्रेन्ट, तराई के नगरेर के गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो। तर दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ तराईदेखि हामी हिमालसम्मै जाउँ, जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको, किनभने मलाई दाईले, शिशिर दाईले, डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो। अरू केही क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो?
thank you so much, एकदम बेस्ट हामीलाई।
एकदम राम्रो राम्रो सिनहरू देखाइएको छ।
एकदमै राम्रो राम्रो सिनहरू। अब त्यो मैले याद गरेँ, मेरो छोरीको यो हुन्छ नि, यो औँलाहरू सुन्निने, त्यो चिसोले सुन्निने प्रब्लम छ कि। अब अरूहरूलाई त याद हुँदैन, मलाई त अब एज अ मदर याद हुन्छ नि त।
हजुर।
उसको त्यो सिनहरूमा यत्रो मोटो मोटो त्यो सुन्निया छ कि बिचरा उसको, त्यो कस्तो दुःख हुन्छ त्यस्तो ठाउँमा त्यति टाढा गएर चिसोमा त्यस्तो गाउन लगाएर होइन, धेरै दुःख गरेको छ उसले। त्यो दुःख गरेको अनुसारले काम पनि एकदम राम्रो भएको छ, खुसी लाग्छ मलाई त, अति नै खुसी लागेको छ झन् आज त।
अनि त्यो सिन सकेर घर आएर चाहिँ कतिको दुःख व्यक्त गर्नुहुन्छ के?
गर्छ नि, उसलाई कस्तो प्रब्लम भइरहेको हुन्छ, चिसो लागेर सबै सुन्निएर आइरहेको हुन्छ, जिउहरू दुखेर कटकट कटकट भएर कति दिनसम्म सुतेर बस्छ, माया पनि लाग्छ मलाई। तर उसले इन्जोय गरिरहेछ, अब यो उसलाई ह्याबिट पनि भइसक्यो, उसले रमाइरहेछ यही फिल्डमा, अब उसलाई राम्रो लागिरहेछ, त्यही भएर होला उसले गर्न सकिरहेछ। म आफू छु पर्सनली।
र यो मुभीभन्दा बाहिर जाने हो भने अलि अगाडि त्यो ट्याटु काण्डदेखि लिएर अनि गाउँले क्यारेक्टर मन पर्दैन भन्ने कुराहरू पनि आयो, त्यो विषयमा चाहिँ त्यो हल्ला सुन्दा कस्तो लाग्यो तपाईँलाई?
होइन, दुःख त लागिहाल्छ नि, जुन चिज अब बच्चाले मलाई गाउँले मन पर्दैन त्यस्तो उसले किन भन्यो त होइन, उसले भनेकै छैन कहीँ पनि। अब त्यो के कारण, कसले किन यो ल्याइदियो होइन। अब एउटा दुःख गरेर आफ्नो मेहनत गरेर अब अघि बढिरहेको बच्चालाई चाहिँ नि अब कसले के रेसिपीले निकाल्यो यो कुरा हामीलाई थाहा छैन, तर हामीले बार बार भनिसकेका छौँ, यो उसले भनेको छैन।
उसले आफ्नो फेसबुकबाट पनि भनिसकेको छ, यो मैले भनेकै छैन भनेर। उसलाई इभन उसले त्यो किनिदेऊ न साइला दाईमा त झन् त्यो नेपाली ड्रेसहरूमा नाचेको उसलाई कति सुहाएको छ, कस्तो राम्रो, उसले त्यो किन भन्ने र? नेपाली छोरी हो, उसले नेपाली मन पर्दैन, गाउँले मन पर्दैन किन भन्ने? उसले भनेकै छैन।